विशाल पानीको बहाव देखिरहेका छौँ हामी।
हाम्रा उम्मेद्वार लालकाजी शेरचनज्यूलाई आफ्नो अमूल्य विचारको लागि हार्दिक धन्यवाद भन्दै म अब मन्तव्यका लागि समाजवादी युवा सङ्घका अध्यक्ष श्री वीरकाजी शेरचनज्यूलाई।
पहिलो दिन हामी झापाबाट पोखरासम्म आइपुग्यौँ र आज दोस्रो दिनको यात्रा पोखराबाट सुरु गर्दैछौँ। हामी बसेको लजबाट हामी अब निस्किएर घान्द्रुकसम्मको यात्रा गाडीमा तय गर्नेछौँ। घान्द्रुकभन्दा अलिक तलसम्म गाडीमा हामी जान सक्छौँ। त्यहाँदेखि माथिको हाम्रो दोस्रो दिनको यात्रा अब यहाँबाट सुरु हुँदैछ। हामीले गाडीको यात्रा पुरा गरेर अब यहाँबाट पैदल यात्राको लागि हामी यहाँबाट प्रस्थान गर्दैछौँ र हाम्रो समूहका साथीहरू अगाडि बढिरहेको अवस्था छ। अहिले हामी निकै नै सुन्दर गाउँ घान्द्रुक भिलेज आइपुगेका छौँ। हाम्रो समीरजी आउँदै हुनुहुन्छ र यहाँ वरिपरि
हो पाके नै होला त्यस्तो त्यो अगाडि नै हिँडेको थियो।
हाम्रो टोली अहिले घान्द्रुकमा खाना खाएर अगाडि बढेका छौँ।
हजुर
अब यहाँ आजको यात्रा अझै हामीले 4-5 घन्टाको यात्रा तय गर्नुपर्नेछ। त्यसको लागि हामी त्यही हो नि होइन समीरजी?
हजुर उहाँले जे भन्नु एकदम सही हो। अरू मलाई लास्टमा
आज हाम्रो तेस्रो दिनको यात्रा यहाँबाट सुरु हुँदैछ।
स्पेसल आलु सुवेदीको साथमा
हामी अब यहाँबाट ए यो डाँडाको नाम त के पो अरे? यो डाँडाको नाम के अरे? चुम्रुङ खोला, खिमरुङ खोला।
खिमरुङ खोला।
हामी हिजो आएर यहाँ खिमरुङ खोलामा बास बसेका थियौँ र अब खिमरुङ खोलाबाट हामी अगाडि बढ्नेछौँ र आजको हाम्रो गन्तव्य कहाँ पऱ्यो? गन्तव्य देउराली, उतैपट्टि छ हौ देउराली। आज हाम्रो गन्तव्य देउराली हुनेछ र देउरालीसम्म पुग्नको लागि हामीले 6 घन्टा 35 मिनट लाग्ने एस्टिमेट गरेका छौँ। त्योभन्दा अगाडि अब एबिसीको यात्राको क्रममा अहिले हामी यहाँ च्याम्बोङ खोलादेखि माथि उकालो चढिरहेका छौँ। यो ठाडो उकालो छिचोल्नु पर्नेछ। साथीहरू माथि पुगिसक्नु भएको अवस्था छ। हामी पनि अगाडि बढ्दैछौँ। मास्टरलाई गर्मी भएर टोपी खोलिसक्नुभयो। त्यस्तै हाम्रो साथीहरू तल आउँदै हुनुहुन्छ र यो उकालो हामी 1.5 घन्टा लगातार हिँडिसके पछाडि हामीले तेर्सो बाटो चोमरुङमा आज हामी बास बस्नेछौँ। अहिले हामी ओह्रालो झर्दैछौँ। अब 1 घन्टा ओह्रालो झरेपछि हामी खोला पुग्छौँ। त्यहाँबाट 1.5 घन्टा उकालो चढे पछाडि फेरि हामी एउटा डाँडामा पुग्छौँ। त्यहाँबाट 2 घन्टा जति तेर्सो हिँडेपछि आजको गन्तव्य पुग्छौँ र हाम्रो एस्टिमेट अनुसार हामी 6 बजेर 55 मिनटमा हामी गन्तव्यमा पुग्ने लक्ष्य राखेका छौँ।
अनि हामी जुन छ अब यहाँ पुग्न आँटिरहेको छौँ, रातिसम्म 7-8 बज्छ, बुझिराख्नु यो कुरा।
उहाँ शरदजी के भन्दै हुनुहुन्छ? रमाइलो छोमरोङ भिलेजमा छौँ। छोमरोङ भिलेज हामी देख्न सक्छौँ। उता विशाल पहाड, कुहिरोले गर्दाखेरि अलिकति हिमाल र हिउँ चाहिँ नदेखिएको अवस्था छ। पानी छिटाइरहेको छ र अहिले हामी इन्टरनेसनल गेस्ट हाउसमा छौँ। तल खोलाको छङछङ सुन्न सकिन्छ। अब हामी यहाँबाट ओह्रालो झरेर अलिअलि उकालो हुँदै तेर्सो तेर्सो हुँदै त्यो पारी डाँडा छिचोलेर यो डाँडा परतिर जानेछौँ र बाटोमा आज जुकाले दह्रो व्यवस्था गरेको अवस्था छ। मेरो 2-3 ठाउँबाट रगत बगिरहेको अवस्था छ। यसरी हाम्रो एबिसी टुरको तेस्रो दिनको यात्रा पनि जारी छ। अहिले हामी कहाँ अरे
सिनुवाबाट अगाडि बढिसकेका छौँ।
सिनुवाबाट अगाडि बढिसकेका छौँ
अब हाम्रो आज ब्याम्बो पुग्ने लक्ष्य लिएका छौँ।
र आज हामी बेम्बो भन्ने ठाउँमा गएर बास बस्नेछौँ। यहाँबाट ठाडो उकालो छ, हामी यहाँ देखिरहेका छौँ। अब यो ठाडो उकालो पार गर्दै यो माथि पहाडको सिरानबाट यसो अलिकति साइड लागेर अगाडि गएपछि बेम्बो भन्ने ठाउँ, लज एन्ड रेस्टुरेन्ट यो ब्याम्बो भन्ने ठाउँमा छ। र यो ब्याम्बो भन्ने एउटा सानो गाउँ, वरिपरि विशाल पहाडहरू, वरिपरि विशाल पहाडहरू छन् र यहाँ विशाल पहाडबाट कलकल झर्ने झरना हामी देख्न सक्छौँ। माथि माथि माथिबाट झरिरहेको झरना र वरिपरि विशाल पहाडहरूले घेरिएको यो ब्याम्बु भन्ने ठाउँमा आजको बसाइ कस्तो भयो त सर तपाईँको?
म पनि छु वरिपरि पहाडको राजा, ओ राजा पहाडतिर म पनि छु। हजुर
आजको बसाइ कस्तो भयो ब्याम्बुमा?
आजको बसाइ अति आनन्दमय भयो। यो पानी बर्खाको समय तपाईँ देख्नुहुँदैछ, अब हेरौँ के हुन्छ। म रेनकोट लगाएर रेडी छु अहिलेदेखि नै।
तपाईँ पानीमै भए पनि हिँड्न रेडी हुनुहुन्छ?
म पानीमा पनि हिँड्नु पर्यो। सञ्जय मोदी, क्याप्टन सञ्जय मोदीले ल्याएपछि
सञ्जय के भन्नु? अहिले हामी आजको हाम्रो गन्तव्य देउराली आइपुग्न आँटेका छौँ र हामी देख्न सक्छौँ यहाँ देउरालीका छेउछाउमा विशाल पहाडहरूबाट झर्ना झरिरहेको अवस्था छ। ठुला ठुला पहाडहरू अनि बाटो ढुङ्गा घारीको बाटो छ, झमझम पानी परिरहेको अवस्था छ र हामी यता देख्न सक्छौँ यहाँ विशाल खोला बगिरहेको छ। यता पनि विशाल पहाडहरू छन्, झरनाहरू झरिरहेका छन् र हामी आजको हाम्रो अहिले हाम्रो देउरालीमा डिनरको टाइम छ र हामी सबैजना डिनर गरिरहेको अवस्था छ। चावल हजुर, शरदजीले एकदम दह्रो डाइट हान्दै हुनुहुन्छ। भोलि एबिसीसम्म पुग्नको लागि उहाँलाई धेरै एनर्जी चाहिएको छ।
म भन्दैछु, हामी एकदम तीव्र रूपमा आज खाना खाइरहेछौँ।
तीव्र गतिमा।
विनोद सुवेदीका साथ डिज्नी पेजको।
बसेको ठाउँ देउरालीबाट अब आज हामी अन्नपूर्ण बेस क्याम्पको लागि यात्रा सुरु गर्दैछौँ। हामीले 4 घन्टाको निर्धारित समयमा यात्रा पुरा गर्ने योजना बनाएका छौँ र अहिले यहाँबाट तय निक्लिनभन्दा अगाडि साथीहरू फोटोग्राफमा बिजी हुनुहुन्छ। दुईजना साथीहरू काउन्टरमा पेमेन्ट गर्दै हुनुहुन्छ। प्रकाशजी के छ? ल ठिक छ, समीरजीले केही आफ्ना दुई शब्द राखेर गइसक्नु भएको छ। अब म यहाँबाट हामी अब यहाँबाट यहाँ विशाल पहाडहरू छन्। यो देउराली भन्ने ठाउँ हो। यहाँ गुफाहरू, झरना, यहाँ नजिकै खोला बगिरहेको छ। हामी देउरालीदेखि माछापुच्छ्रे आधार शिविरसम्मको लागि अहिले अगाडि बढिरहेका छौँ र हुस्से ड्याममा लागेको छ, तर कलकल खोलाको आवाज सुनिँदैछ। एउटा सानो बाटोबाट हामी अगाडि निरन्तर रूपमा बढिरहेका छौँ। हिजोको भन्दा आजको बाटो केही सहज देखिन्छ। ठाडो उकालो नभएकोले हिँड्न हामीले सहजता महसुस गरिरहेका छौँ र हाम्रो साथीहरू पछाडि आउँदै हुनुहुन्छ।
सर नमस्कार।
हामी माछापुच्छ्रे आधार शिविरबाट थोरै मात्र टाढा छौँ अहिले र यो जङ्गलमा कस्तुरी, मृग लगायतका वन्यजन्तुहरू पाइन्छ। यी साना साना बुटाका बाक्लो झाडी जङ्गल देखिन्छ। अहिले हामी अन्नपूर्ण आधार शिविरमा छौँ र यहाँ हिम श्रृङ्खलाहरू वरिपरि प्रष्टसँग देख्न सकिन्छ। यो Himalchuli,
It's gonna be dark.
Annapurna 1, Fishtail,
Photo खिच्नु, गोरो खिच्नु, कालो खिच्नु?
Annapurna south,
गोरो त यति गोरो खिचिहाल्यो, कालो खिच्नु यतातिर हेर्नु, खालो पनि खिचिदिन्छु। के हो?
पहिरो पहिरो।